कृष्ण कोइराला गुरुजी युट्युब च्यानल अनि फेसबुक पेजको माध्यमबाट विश्वभर रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने, हामीलाई सुन्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। दर्शक महानुभावहरू, हामी नित्य निरन्तर उनै भगवती माता श्री स्वस्थानीको व्रत कथालाई श्रवण गरिरहेका छौँ। यो माघको महिना, माघ मास महात्म्य, यिनै कथाहरूलाई श्रवण गर्दै हाम्रा दिनचर्याहरू यो महिना बितिरहेका छन्। हामीले प्रत्येक दिन कथा श्रवण गर्ने क्रममा हिजो हामीले नवौं अध्यायको दिव्य कथालाई श्रवण गर्यौं, जसमा भगवान भोलेनाथले माता सतीलाई आफ्नो काँधमा बोकेर पृथ्वी भ्रमण गर्दै हुनुहुन्थ्यो र भगवान विष्णुले देवताहरूको कुरा सुनेर झिँगाबाट औँसा पैदा गरेर माताको शरीरलाई गलाउँदै जानुभयो। शरीर गलेर जुन जुन ठाउँमा जुन जुन अङ्ग पतन हुँदै गए त्यहाँ एउटा एउटा ज्योतिर्लिङ्गको स्थापना भयो। भगवान भोलेनाथले अनेक प्रकारका देवी देवताहरूलाई साथ दिँदै आशीर्वाद दिँदै उनै भगवती माता स्वस्थानीले ईश्वरीले कृपा गर्दै जानुभयो र ज्योतिर्लिङ्गहरू उत्पन्न हुने क्रममा 25औं अङ्ग पतन भएका दिव्य कथाहरू हामीले हिजो 9 अध्यायमा श्रवण गर्यौं। अब बाँकी रहेका अङ्गहरू जुन पतन हुँदै गएका थिए ती अङ्ग कुन कुन ठाउँमा पतन भए हो त्यो कथालाई आज सुन्नेछौँ। र अर्को कुरो म हजुरलाई के बताउन चाहन्छु भने केही समय पश्चात सतीदेवीका अङ्गहरू कुन ठाउँमा पतन भएका थिए, जस्तै स्वस्थानीमा नाम दिएको छ नि, फलानो नाम फलानो ठाउँ भनेर, तर त्यो ठाउँ कुन कुन देशमा पर्छ त, नेपाल भारत कहाँ कहाँ पर्छन्, यस विषयमा एउटा छुट्टै भिडियो बनाएर म हजुरहरूको बीचमा प्रस्तुत गर्नेछु। केही समय धैर्य धारण गरेर बस्नुहोला। आज 10औं अध्यायको दिव्य कथामा हामी प्रवेश गर्दैछौँ। त्योभन्दा अगाडि आउनुहोस्, यो मनबाट उनै भगवती माता स्वस्थानीलाई स्मरण गर्दै ध्यान गरौँ। हातमा चन्दन अक्षता पुष्प छ भने लिएर नमन गर्नु, यदि छैन भने जे छ हजुरसँग जस्तो चिज छ त्यही चिजले मन शुद्ध सफा स्वच्छ पारेर हजुरले भगवतीलाई ध्यान गर्न सक्नुहुनेछ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले नवौं अध्यायको दिव्य कथामा हजुरलाई 25औं अङ्गपतन भएको कथा श्रवण गराइसकेको छु भने अब अगाडि गएर आज 26औं अङ्ग जहाँ पतन भयो त्यस विषयमा वर्णन गर्दैछु। विश्वमा पुग्दाखेरि बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी, भुवना योगिनी अनि कृष्ण वर्णेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्यभूमिमा भगवान कृष्णले आएर तपस्या गर्नुभयो। कृष्णले तिनै लोकको स्त्रीहरू मदेखि प्रसन्न होउन्, मदेखि मोहित होउन् भनेर वरदान माग्दा ईश्वरीले तथास्तु भनेर दिनुभयो। 27औं नम्बर राजगृहमा पुग्दाखेरि बायाँ कुहुनो पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस मोक्ष भूमिमा वायुले आएर सुगन्ध बहाएर तपस्या गरे अनि उनले सबै जीवात्माको प्राणवायु हुन पाऊँ भनेर वरदान मागे। देवीले तथास्तु भनेर दिनुभयो। 28औं नम्बरमा महापन्थमा पुग्दाखेरि देब्रे कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्य भूमिमा अप्सराहरूले नाचगान गरेर देवीको तपस्या गरे। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनेर वरदान मागे। देवीले तथास्तु भनेर वरदान दिनुभयो। अनि त्यसपछि गएर 29औं नम्बरमा कोल्हापुरमा पुग्दाखेरि पेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्य भूमिमा गरुडले आएर तपस्या गरे। वरदान ल्याऊ भन्दा गरुडले भने, हे भगवती, नागहरू मेरा आहार हौन् भनेर वरदान मागे। अनि ईश्वरले तथास्तु भनेर गरुडलाई पनि वरदान दिनुभयो। 30औं नम्बरमा एकापुरमा पुग्दाखेरि दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी सकुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्यभूमिमा शिलाहरूले आएर तपस्या गरे। शिलाहरूले देवताका अङ्गमा लाग्न सकौँ भनेर वरदान मागे। ईश्वरले पनि तथास्तु भनेर वरदान दिनुभयो। अनि 31औं नम्बरमा ओमकारेश्वरमा पुग्दाखेरि मृगौला पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्षले आएर तपस्या गरे। कल्पवृक्षले भने जे चितायो त्यही फलाउन सकौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यसपछि गएर 32औं नम्बरमा जयन्तीपुरमा पुग्दाखेरि कलेजो पतन भयो। कलेजो पतन भइसकेपछि त्यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्यभूमिमा तुलसी कुशले आएर तपस्या गरे। तुलसी कुशले भने स्वर्गीय, मर्त्य र पाताल तिनै लोकले हामीलाई मानुन् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। 33 नम्बरमा पुग्दाखेरि उज्जैनमा पुग्नुभयो। त्यहाँ रगतको फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललज्जी हनयोगिनी फुकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यहाँ हिमालय पर्वतले आएर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दाखेरि उनले भने देवता, दैत्य, मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। 34 नम्बरमा पुग्नुभयो चरित्रपुरमा। त्यहाँ करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्यभूमिमा योगिनी गणहरूले आएर तपस्या गरे। योगिनी गणहरूले मन्त्र सिद्धि होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि 35 नम्बरमा पुग्नुभयो क्षीरिकापुरमा। भुँडी पतन भयो त्यहाँ। क्षीरिकापुर पीठ युगाद्य देवी कलङ्की योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो मोक्ष भूमिमा मातृका गणले आएर तपस्या गरे। ईश्वरले वरदान ल्याऊ भन्दाखेरि उनीहरूले भने स्थान स्थानका मालिक हुन पाऊँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। 36 नम्बरमा पुग्नुभयो हस्तिनापुरमा। त्यहाँ पुग्दाखेरि कुम पतन भयो। हस्तिनापुर पीठ अनि चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्रले आएर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दाखेरि उनले भने संहारकर्ता हुन पाऊँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। 37 नम्बरमा उडियानमा पुग्नुभयो। त्यहाँ शिरको हड्डी पतन भयो। उडियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। अनि त्यो सिद्ध भूमिमा हनुमानले आएर तपस्या गर्नुभयो।
हनुमानले वरदान माग भन्दाखेरि भन्नुभयो रामचन्द्रको सेवक बन्न पाऊँ भनेर अनि लङ्का दहन गर्न पाऊँ भनेर वरदान माग्नुभयो। देवीले आज तथास्तु भनेर वरदान दिनुभयो। 38 नम्बरमा प्रजङ्गमा पुग्नुभयो। त्यहाँ पुग्दा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्यभूमिमा 10 अवतारले आएर सत्य, त्रेता, द्वापर र कली चारै युगका दैत्यहरूको संहार गर्न सकौँ भनेर तपस्या गरेर वरदान मागे। ईश्वरले तथास्तु भनेर उनीहरूलाई पनि वरदान दिनुभयो। 39औं नम्बरमा विश्वमा पुग्दाखेरि बायाँ मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो सिद्ध भूमिमा विश्वकर्माले आएर तपस्या गरे। वरदान माग भन्दा उनले भने मेरो शिल्पको कीर्ति सत्य, त्रेता, द्वापर र कली चारै युगमा रहिरहोस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर दिनुभयो। 40 नम्बरमा पुग्नुभयो मायापुरमा। त्यहाँ फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चाल योगिनी तपेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो सिद्ध भूमिमा चतुष्षष्ठी लिङ्गले आएर तपस्या गरे। चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनेर ईश्वरीसँग वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। त्यसपछि 41 नम्बरमा पुग्नुभयो मल्लागिरीमा। मल्लागिरीमा पुग्दाखेरि कुमपतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत र पिशाचले आएर नाचेर खेलेर तपस्या गरे। अनि उनीहरूले भने, हे माता, हामी सधैँभरि नजिकमा बस्न पाऊँ, हामी सबैजना एक भएर खेल्न पाऊँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। 42 नम्बरमा मलयागिरीमा पुग्दाखेरि आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा, त्यो पुण्य भूमिमा सत्यले आएर तपस्या गरे। उनले सत्यमा रहने व्यक्तिको सधैँभरि उद्धार गर्न सकौँ भनेर वरदान मागे। ईश्वरीले उनलाई पनि तथास्तु भनेर वरदान दिनुभयो। 43 नम्बर सेनमा पुग्दाखेरि मुटु पतन भयो। सेनपीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यहाँ आदित्यादि नवग्रहहरूले आएर तपस्या गरे। उनीहरूले लाभ हानिको अधिकारी हामीमा हुन पाओस् भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। 44 नम्बरमा पुग्नुभयो मेरुगिरीमा पुग्दाखेरि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस मोक्ष भूमिमा सप्त नागले आएर तपस्या गरे। उनीहरूले हाम्रो शरीर अगम्य अर्थात् कसैले पनि गम पाइ नसक्ने होस्, हामी त्यस्तो सर्लक्कै जान पाऊँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर दिनुभयो। 45 नम्बरमा पुग्नुभयो महेन्द्रमा। त्यहाँ पुग्दाखेरि तिघ्रा पतन भयो। महेन्द्र पीठ अनि इन्द्राक्षी देवी ऊर्ध्वगमिनी योगिनी ताकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्यभूमिमा लक्ष्मीले आएर तपस्या गर्नुभयो। अनि उनलाई वरदान माग भन्दाखेरि लक्ष्मीले भन्नुभयो, कार्तिक कृष्ण अमावस्या अर्थात् गायत्यारे औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनेर वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि 46 नम्बरमा वानरपुरमा पुग्दाखेरि बायाँ तिघ्रा पतन भयो। वानरपुर पीठ कामेश्वरी देवी मेरुण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो मोक्ष भूमिमा कमल आदि पुष्पले आएर तपस्या गरे। अनि उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हुन पाऊँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर दिनुभयो। 47 नम्बरमा हिरण्यपुरमा पुग्दाखेरि सुतस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भएर सिद्ध भूमिमा आज शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो मोक्ष भूमिमा सरस्वतीले आएर तपस्या गर्नुभयो। उनीले सबै जीवात्माको बोलीमा मेरो वास होस् भनेर वरदान माग्दा ईश्वरले तथास्तु भनेर दिनुभयो। 48 नम्बरमा महालक्ष्मीपुरमा पुग्दाखेरि बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहाँ बस्नुभयो। त्यो सिद्ध भूमिमा अणिमादि अष्टसिद्धिहरूले आएर तपस्या गरे। उनीहरूले अष्टसिद्धिले भने हामी अमर हुन पाऊँ भनेर वरदान मागे। देवीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि उद्यानमा पुग्दाखेरि 49 नम्बरमा कण्डेउलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुसंकोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस आनन्द भूमिमा मेघले आएर सिमसिम पानी वर्षाएर तपस्या गरे। वरदान माग भन्दाखेरि संसारलाई जलदान दिएर उद्धार गर्न सकौँ भनेर वरदान मागे। देवीले तथास्तु भनेर वरदान दिनुभयो। 50 नम्बरमा छाया छत्रमा पुग्नुभयो। बाँकी रहेका सम्पूर्ण अङ्गहरू पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा अष्टभैरवले आएर पूजा गरे। उनीहरूलाई वरदान माग भन्दाखेरि मातृका गणको मालिक हुन पाऊँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या भने 7.5 कोटी छ। यिनमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको सम्पूर्ण कामनाहरू पुग्छ। मन, वचन र कर्मले गरेका सबै पापहरूको नाश भएर जान्छ। मनुष्य जन्म लिएर 50 पीठमा एउटै पीठको पनि दर्शन गर्न सकेन भने उसलाई आफ्नै जीवनलाई धिक्कार लागे जस्तो हुन्छ अरे, जन्म व्यर्थमा गए जस्तो हुन्छ अरे। त्यसैले हे अगस्त्य मुनि, चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ कि जो व्यक्तिले यी 50 पीठ मध्ये एउटै पीठको मात्र पनि दर्शन गर्यो भने उसको जीवन धन्य बनेर जान्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पीठोत्पत्तिर्नाम दशमोऽध्यायः। दर्शक महानुभावहरू, हामीले आज दशौं अध्यायको दिव्य कथा, सतीदेवीका अङ्ग पतन भएका दिव्य कथाहरूलाई अनि 50 पीठको वर्णन श्रवण गरिसक्यौँ। आउनुहोस् अन्तिममा फेरि उनी भगवतीलाई स्मरण गर्दै प्रार्थना गरौँ। हातमा चन्दन अक्षता फुल छ भने लिनुहोला, छैन भने यही मनद्वारा भगवतीलाई स्मरण गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।